सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
नमस्कार।
म हिरालाल विश्वकर्मा, यस गौतम बुद्ध सामुदायिक विकास केन्द्रको सचिव। यहाँहरूलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा म हार्दिक स्वागत गर्दछु। आज हामी प्रथम गौतम बुद्ध कप 9 एसआई खुल्ला नगद फुटबल प्रतियोगिता 2081 को पत्रकार सम्मेलनमा यस गौतम बुद्ध सामुदायिक विकास केन्द्रको खेल मैदानमा छौँ। मैले समयलाई मध्यनजर गर्दै आजको यस प्रथम गौतम बुद्ध कप 9 ए साइड खुल्ला नकआउट फुटबल प्रतियोगिताको पत्रकार सम्मेलनको सभा अध्यक्षको अध्यक्षता ग्रहण गरिदिनको लागि यस संस्थाका अध्यक्ष श्री कमल दर्जीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणलाई अगाडि बढाउनका लागि आजको सभा अध्यक्षसँग म अनुमति लिँदै यसै संस्थाका उपाध्यक्ष र तथा खेल संयोजक श्री रोशन कोइन्ज्यूलाई म अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै क्रममा लुम्बिनी खेलकुद .com को मिडिया संयोजक माधव परियारजीलाई अतिथिको आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कञ्चन खबर .com को प्रमुख श्री जगिलाल थापाज्यूलाई म अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रेडियो कञ्चनको प्रमुख श्री गोविन्द आचार्यज्यूलाई म अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रेडियो सूर्योदय प्रमुख श्री रवि राणाज्यूलाई म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको उपस्थिति भए हामीले आसन ग्रहण गराउनेछौँ। यसै गरी बोल नेपाल .com का पत्रकार श्री सुरज राणाज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रेफ्री संयोजक राष्ट्रिय रेफ्री श्री विष्णु पौडेलज्यूलाई म अतिथिको लागि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रेफ्री श्री प्रकाश नेमाङजीलाई पनि म अतिथिको आसनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सल्लाहकार श्री श्रीप्रसाद थापाज्यूलाई म अतिथिको लागि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार मोतीलाल थापाज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यसै संस्थाका सल्लाहकार श्री बलिराम थापाज्यूलाई म अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका सम्पूर्ण समितिका पदाधिकारीहरूलाई म एकमुष्ट रूपमा यथास्थानमा आसन गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित हाम्रो अग्रज दाजुहरू, भाइहरू, साथै सम्पूर्णमा उपस्थित सम्पूर्णलाई म यथास्थानमा उपस्थितिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस प्रथम गौतम बुद्ध कप 9 ए साइड खुल्ला नकआउट फुटबल प्रतियोगिता 2081 को पत्रकार सम्मेलनमा यस खेल सम्बन्धी जानकारी गराइदिनु हुनको लागि म यस संस्थाको अध्यक्ष श्री कमल दर्जीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
आजको यस गौतम बुद्ध सामुदायिक विकास केन्द्र कञ्चन 5 पिपरी चापाद्वारा सञ्चालन गर्न लागि प्रथम गौतम बुद्ध कप 9 साइड खुल्ला नकआउट फुटबल प्रतियोगिताको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका यस प्रतियोगिताका खेल संयोजक, त्यसै गरी सम्पूर्ण मिडियाकर्मी साथीहरू, हाम्रो यस संस्थाका आदरणीय व्यक्तित्वहरू, सल्लाहकारज्यूहरू, त्यसै गरी सम्पूर्ण समितिका दिनरात खटिनुभएका सम्पूर्ण साथीहरू र सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूमा म सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र नमस्कार पनि गर्न चाहन्छु। हामी प्रतियोगितालाई विधिगत ढङ्गबाट अगाडि बढाउने क्रममा छौँ। त्यसको लागि आज हामी पत्रकार सम्मेलन गरेर हाम्रो यस प्रतियोगिताको विषयमा जानकारी गराउनको लागि, विशेष जानकारी गराउनको लागि हामीले आज यो कार्यक्रम आयोजना गरेका छौँ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो यस प्रतियोगिता प्रथम गौतम बुद्ध कप 9 साइड खुल्ला नकआउट फुटबल प्रतियोगिता तथा तीज विशेष सांस्कृतिक कार्यक्रम भनेर हामी दुईवटा कार्यक्रम जोडेर गरेका छौँ, जसको हाम्रो नेपाली महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा हामीले यस प्रतियोगितालाई आयोजना गर्न पुगेका हौँ। र हाम्रो यस प्रतियोगितामा जम्मा 16 टिमले चाहिँ प्रतिस्पर्धा गर्नेछन्। हाम्रो रुपन्देही जिल्ला र रुपन्देही जिल्लादेखि बाहिर रहेर विभिन्न जिल्लाहरूबाट राष्ट्रका विभिन्न चर्चित क्लबहरूको चाहिँ प्रतिस्पर्धात्मक हुनेछ। हामीले 16 टिम आज टाइसिट पनि हामीले सार्वजनिक गरेका छौँ। त्यसै गरी प्रतियोगिताको पुरस्कार चाहिँ प्रथम पुरस्कार 1,01,111 कप मेडल र प्रमाणपत्र। त्यसै गरी द्वितीय पुरस्कार चाहिँ 55,555 कप मेडल र प्रमाणपत्र हुनेछ। त्यसै गरी विधागत पुरस्कारहरू पनि हामीसँग विभिन्न तपाईँहरूले अगाडि पनि देख्न सक्नुहुनेछ, रहनेछ। र हाम्रो यस प्रतियोगिता यही मिति 2081 भाद्र 5 गतेदेखि भाद्र 20 गतेसम्म फुटबल प्रतियोगिताको चाहिँ फाइनल खेल हुनेछ, समापन हुनेछ। र हामी यही 2081 भाद्र 21 गते चाहिँ नेपाली महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको दिन सम्पूर्ण यस कञ्चन गाउँपालिका, सैनामैना नगरपालिका, गैँडुवा गाउँपालिका लगायतका नजिकका चाहिँ नगरपालिकाहरूबाट सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ निमन्त्रणा गरेर यहाँ चाहिँ ठुलो भेला गराएर हामीले चाहिँ मेला सम्पन्न गर्दै हाम्रो यस कार्यक्रमलाई समापन गर्नेतिर लाग्नेछौँ। जसमा हाम्रो यस प्रतियोगितामा चाहिँ मैले टिमहरू चाहिँ टाइसिटमै हामीसँग भएको भएर तपाईँहरूलाई म टाइसिट नै सार्वजनिक गराउन चाहेँ। र हामीसँग प्रतियोगिता अवधिभर मिडिया पार्टनरको रूपमा हुनुहुनेछ Kanchan Khabar.com, Lumbini Khelkud.com, Gold Nepal.com, radio Kanchan र रेडियो शुद्धोधन गरी हामीसँग 5वटा मिडिया चाहिँ हामीसँग रहनेछ। उहाँहरूले यस प्रतियोगिताको दैनिकी रूपमा यस प्रतियोगिताको चाहिँ सूचना, यसको चाहिँ न्युजदेखि लिएर सम्पूर्ण यसको चाहिँ गतिविधिहरू चाहिँ हाम्रो यो 5वटा मिडियातर्फबाट चाहिँ जानकारी गराउनेछौँ। र हाम्रो यस फुटबल प्रतियोगितालाई हामीले चाहिँ देशबाट बाहिर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि अवलोकन गराउनको लागि हामीले लुम्बिनी खेलकुद.कमबाट प्रत्यक्ष प्रसारण पनि हामीले गराउँदैछौँ। म त्यो पनि जानकारी गराउन चाहन्छु। र त्यसै गरी हाम्रो लगभग प्रतियोगिताको तयारीको कुरा भन्नुपर्दा लगभग हाम्रो 90% तयारी चाहिँ पूर्ण भइसकेको छ। अलिकति मैदानको केही 10% चाहिँ तयारी मात्र बाँकी रहेको छ। हामीले अन्य बाहिरी चाहिँ सम्पूर्ण तयारीहरू पुरा गरेको पनि म जानकारी गराउन चाहन्छु। र म अन्त्यमा सम्पूर्ण आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण मिडियाका साथीहरूलाई विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु र उपस्थित सम्पूर्ण संस्थाका आदरणीय सम्पूर्ण चाहिँ सल्लाहकार समितिका साथीहरूलाई सम्पूर्णलाई हार्दिक चाहिँ धन्यवाद पनि दिन चाहन्छु। र म सम्पूर्णमा आह्वान गर्न चाहन्छु, हाम्रो यस प्रथम गौतम बुद्ध कप 9 साइड खुल्ला नकआउट फुटबल प्रतियोगितालाई सफल बनाउनको लागि सम्पूर्ण चाहिँ देश विदेशबाट र यहाँ चाहिँ स्थानीय रहनुभएका व्यवसायी, त्यसै गरी हाम्रो कञ्चन गाउँपालिका, कञ्चन गाउँपालिका वडा नम्बर 5 को कार्यालय र सम्पूर्ण वडाहरूले पनि हाम्रो यस प्रतियोगितालाई सफल बनाउनको लागि विशेष सहयोग गर्ने हामीलाई चाहिँ आह्वान गर्नुभएको छ, अपेक्षा चाहिँ दिनुभएको छ। हामी खुसी छौँ। जे होस् देश विदेशबाट हाम्रो यस प्रतियोगितालाई सफल बनाउनको लागि धेरै सहयोगहरू आइरहेको छ। हामी अझै पनि अपेक्षा गर्छौँ। यदि सहयोग गर्न चाहनुहुन्छ भने पनि सम्पूर्णलाई हाम्रो यस चाहिँ गौतम बुद्ध सामुदायिक विकास केन्द्रको संयोजक र अध्यक्षलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ। र अन्तिममा सम्पूर्णलाई यस प्रतियोगितालाई भव्य रूपमा सफल बनाउनको लागि उपस्थित भइदिनको लागि आम दर्शक महानुभावहरूलाई पनि म हार्दिक हार्दिक चाहिँ स्वागत गर्न चाहन्छु, तपाईँहरूलाई आह्वान गर्न चाहन्छु र केही समय चाहिँ मेरो भनाइ अन्त्य गर्न चाहन्छु। केही साथीहरूको जिज्ञासा भए त्यसको जवाफ दिने
यो प्रतियोगिताको कुल लागत, अनुमानित लागत अनि टिकट दर के छन्?
र त्यही त छुटेको कुरा। त्यसै गरी हाम्रो चाहिँ प्रतियोगिताको अनुमानित लागत गरेका छौँ हामीले। त्यो त्यसरी चाहिँ अब एक्ज्याक्ट लागत भन्दा अनुमानित लागत कम्तीमा चाहिँ हाम्रो 11 लाख चाहिँ हाम्रो अनुमानित लागत लगेको छ हाम्रो दुवै कार्यक्रमको, यो फुटबल प्रतियोगिता र तिजको सांस्कृतिक चाहिँ मेलाको गर्दा दुवै कार्यक्रम गर्दा हाम्रो 11 लाख बराबरको चाहिँ कुल चाहिँ खर्च हुने चाहिँ अनुमान गरेका छौँ। र हामीले प्रतियोगितामा चाहिँ टिकट अहिले चाहिँ अलिकति यो चाहिँ प्रतियोगितालाई राम्रो सन्देश एउटा चाहिँ टाइटलको रूपमा हामीले अगाडि बढाउनको लागि अलिकति राशि पनि बढी भएको र एउटा सिस्टमिकल तरिकाले चाहिँ हामीले प्रतियोगितालाई सम्पन्न गर्नको लागि हामीले सामान्य न्यूनतम टिकट दर राखेका छौँ, जसको चाहिँ पहिलो चरणको हामी चाहिँ सेमिफाइनल चरणसम्मको चाहिँ टिकट दर चाहिँ 50 रुपियाँ मात्र रहनेछ दर्शक महानुभावहरूलाई, र सेमिफाइनल र फाइनलको टिकट दर चाहिँ 100 रुपियाँ मात्र रहने म जानकारी पनि गराउन चाहन्छु।
ल यत्तिकैमा यो तीज गीत प्रतियोगिता जुन भन्नुभयो, आसपासका नगरपालिका गाउँपालिकाबाट आह्वान गरेर गर्ने, यो कस्तो, यसमा पनि प्रतिस्पर्धात्मक तरिकाको हो कि यो खुल्ला हुन्छ, यो समूह वाइज आएर?
बस्दा हुन्छ, बस्दा हुन्छ, सिल्ली सकिन्छ, सिल्ली सकिन्छ।
यस्तो छ, अब यो चाहिँ अवलोकनको लागि चाहिँ हामीले सम्पूर्ण पालिकामै अब आह्वान गर्ने त्यसको प्रचार नै हुने भयो।
हजुर,
तर चाहिँ तीजगीत प्रतियोगिता चाहिँ हाम्रो कञ्चन गाउँपालिकाभित्रको चाहिँ सङ्घ संस्थाहरू, आमा समूह विशेष गरी आमा समूहहरूलाई पत्रचार गरेर हामीले चाहिँ तीजगीत प्रतियोगिताको लागि आह्वान गर्छौँ र बाँकी चाहिँ राष्ट्रिय कलाकारहरूको पनि उपस्थिति हुन्छ
त्यो प्रतियोगितातर्फका पुरस्कारहरू त अहिले कन्फर्म गरिसक्नु?
छ लगभग निर्धारित हामी गरेका। तर यस्तो छ, अब सार्वजनिक गर्दा हुन्छ तयारी गरेको कुरा, हामीले चाहिँ अब त्यो सम्पूर्ण चाहिँ सङ्घ संस्थालाई निःशुल्क रूपमा चाहिँ हामीले चाहिँ दर्ता गराउने नाम भनेर भनेका छौँ।
हजुर,
तर अहिलेको यो प्रथम भएको भएर, पहिलो चरणको भएको भएर पनि प्राइज चाहिँ हामीले प्रथम पुरस्कार चाहिँ 10,000, द्वितीय 5,000 र तृतीय पुरस्कार चाहिँ 3,000 मात्र गरेका छौँ। यो एउटा दिदीबहिनीहरूलाई एउटा चाहिँ उल्लासमय वातावरण गराउनको लागि यो चाहिँ एउटा कदम हो। यसलाई चाहिँ भोलिका दिनमा आगामी वर्षमा अलिकति पुरस्कार राशि बढाएर यो चाहिँ कस्तो छ भने अब फुटबल एउटा कञ्चन गाउँपालिका फुटबल प्रतियोगिता चाहिँ धेरै आयोजना गर्ने पालिका पनि हो र एउटा फुटबलको हब पनि हो कञ्चन। यहाँ चाहिँ के छ भने तपाईँहरूलाई एउटा कुरा जानकारी पनि गराउन चाहे, हाम्रो यस गौतम बुद्ध सामुदायिक विकास केन्द्रको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो उहाँ। हाम्रो एउटा यो चाहिँ संस्था भनेको लगभग राष्ट्रिय खेलाडी नै उत्पादन गरेको संस्था हो। उहाँ चाहिँ आफै एउटा चाहिँ राष्ट्रिय अन्डर 16 चाहिँ खेलाडी पनि भएर चाहिँ भएको भएर पनि एउटा गाउँमा चाहिँ त्यो लोकप्रियता पनि एउटा भएको थियो। र चाहिँ अर्को कुरा के छ भने हामीले अलिकति चाहिँ अब यो फुटबलमा चाहिँ विशेष गरी चाहिँ कञ्चनभित्रको मात्र त धेरै चाहिँ प्रतियोगिताहरू सञ्चालन हुन्छन् पालिकागत चाहिँ, तर भोलि चाहिँ राष्ट्रिय स्तरको चाहिँ खेलाडीहरू चाहिँ कञ्चनमा भित्रिएर भोलि चाहिँ कञ्चनलाई एउटा चिनाउने चाहिँ एउटा चाहिँ वातावरण गराउनको लागि नै हामीले चाहिँ अलिकति यसलाई ओपन खुल्ला रूपमा लगेको हो। र चाहिँ अर्को कुरा विशेष गरी चाहिँ यो प्रतियोगितामा हामीले चाहिँ सम्भवतः राष्ट्रिय स्तरका चाहिँ हरेक खेलाडीहरू चाहिँ यहाँ आउने चाहिँ हामी चाहिँ आशा गरेका छौँ। त्यसले भोलि कञ्चनको एउटा खेलाडी जस्तै हाम्रो स्थानीय क्लबहरू पनि छन्, स्थानीय क्लबहरूबाट प्रतिस्पर्धा गर्ने खेलाडीहरूको त्यो खेल पनि भोलि चाहिँ राष्ट्रिय स्तरमा चाहिँ एउटा जाने भएको भएर त्यसलाई चाहिँ हामीले विशेष चाहिँ प्राथमिकता दिएका छौँ यो प्रतियोगितालाई।
ठिक छ। अब के छ स्थानीय तहको तपाईँहरूलाई सहयोग?
सहयोगको विषयमा चाहिँ अब विशेष गरी चाहिँ अहिले चाहिँ कञ्चन गाउँपालिका रहेको छ, हामीसँग हाम्रो स्थानीय सरकार छ, उहाँहरूबाट अझै यति नै भन्ने चाहिँ छैन, जो सहयोगको हामी अपेक्षा गरिरहेका छौँ उहाँहरूको चाहिँ सहयोग हामी गर्छौँ भन्ने चाहिँ एकदम हामीलाई चाहिँ आश्वासन दिनुभएको छ। वडा कार्यालयहरूबाट पनि छ र विशेष गरी देशदेखि बाहिर रहनुभएका चाहिँ जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ हामीलाई एकदम लगभग सहयोगको चाहिँ राम्रै चाहिँ जे होस् आएको छ र चाहिँ आउने पनि आशा चाहिँ छ अझै पनि, तर सम्भवतः चाहिँ सहयोग राम्रै आएको छ। त्यसै गरी हाम्रो यहाँ चाहिँ कञ्चन गाउँपालिकामा रहेका सम्पूर्ण सामुदायिक वनहरू हुनुहुन्छ, सामुदायिक वनहरूबाट पनि जस्तै पहिला हाम्रो गत वर्ष भएको खेलमा रुद्रपुर सामुदायिक वनले हामीलाई चाहिँ प्रथम पुरस्कार नै सौजन्य गर्नुभएको थियो। अझै निर्णय नभए तापनि सम्पूर्ण पालिका, वडा र यहाँका सम्पूर्ण सङ्घ संस्थाबाट हामीलाई चाहिँ एकदमै सहयोग गर्ने चाहिँ आश्वासन चाहिँ आएको छ।
हजुरहरूले यो गएको वर्ष पनि यो यस्ता खेलकुदहरू आयोजना गर्दै आउनु भएको छ। यी कार्यक्रमहरू गर्दाखेरि क्लबमा कुनै फन्डहरू बचेको सेभिङतिरको केही छ कि यो अहिले एकदम नयाँबाट गर्दै हुनुहुन्छ, यो विषयमा यस्तो प्रश्न पारिदिनु न।
हस्, धन्यवाद। यस्तो छ, अब संस्था चाहिँ अलिकति नयाँ नै हो, अहिले जम्मा चाहिँ अहिले 4 वर्षमा मात्र प्रवेश गरेको छ यो संस्था आधिकारिक रूपमा। त्यसले गर्दा एउटा ठुलो फन्ड संस्थासँग छैन र चाहिँ अब विगतमा चाहिँ केही कार्यक्रमहरू गरिरहेको भएर चाहिँ केही चाहिँ हामीसँग चाहिँ एकदम सन्तोषजनक चाहिँ अलिकति केही छन्, तर चाहिँ अब यो कार्यक्रममा चाहिँ भोलि चाहिँ एकदम न्यूनतम खर्चलाई कम गरेर भोलि चाहिँ अब राम्रो व्यवस्थित गरेर चाहिँ संस्थाले भोलि अब यसबाट मुनाफै ल्याउने भन्दा पनि आम दर्शक महानुभावहरूलाई एउटा चाहिँ राम्रो चाहिँ सन्देश दिने चाहिँ माध्यम हो। हामी यसबाट मुनाफै हामी फाइदै कमाउनलाई गरेको भन्ने छैन, तर चाहिँ भोलि चाहिँ यसलाई चाहिँ एकदमै चाहिँ खर्चहरूलाई एकदम कटौती गर्दै भोलि हामी यसलाई व्यवस्थित गर्दै भोलि संस्थालाई पनि एउटा केही चाहिँ प्लस पोइन्ट हुने तरिकाले अगाडि बढ्नेछौँ।
यो प्रतियोगिताहरू आयोजना गर्दाखेरि कि यो व्यवस्थापकीय पक्ष अलिक कमजोर हुन्छ, फितलो हुन्छ होइन, सबै कुरा एउटा अथवा दुईवटा थोरैले मात्रै काम गर्नुपर्ने, अनि समस्या आइहाल्यो भने फेरि त्यहाँबाट तर्किने होइन, पन्छिने प्रचलनहरू पनि छ र त्यहाँ भद्रगोल अवस्था पनि हुन्छ कि। यस्तोमा चाहिँ तपाईँहरूले के कुरा चाहिँ अप्नाउनु भएको छ, व्यवस्थापकीय पक्षलाई कसरी चाहिँ जाँदै हुनुहुन्छ त?
धन्यवाद। त्यही त विगतमा अलिकति चाहिँ दर्शकहरूलाई सम्हाल्न गाह्रो, अलिकति चाहिँ म्यानेजमेन्टमा चाहिँ कता कता अझै पनि चुके जस्तो चाहिँ हिजोका दिनमा चाहिँ भइरहेको थियो। तर हाम्रो प्रयास चाहिँ अहिले एक्सर्साइज धेरै छ। हामीले चाहिँ अब हरेक क्षेत्रमा जस्तै अब स्वयंसेवक खटाउने क्षेत्रमा, त्यसै गरी चाहिँ अब यो चाहिँ जस्तै चाहिँ टिमहरू व्यवस्थापन गर्ने चाहिँ विषयमा, त्यसै गरी चाहिँ अब सम्पूर्ण जस्तै अरू पनि इन्टरनल चाहिँ अरू चाहिँ अब मञ्च तयार गर्ने कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरूको मैले चाहिँ हामीले चाहिँ समितिबाटै चाहिँ आफ्नो जिम्मेवारीको बाँडफाँड भएको छ र चाहिँ हामीले विशेष गरी अलिक शान्त वातावरणले चाहिँ अवलोकन गर्नको लागि दर्शक महानुभावहरूलाई र व्यवस्थित गर्नको लागि चाहिँ हामीले विशेष स्वयंसेवक भनेर चाहिँ हामीले 20 जना चाहिँ स्वयंसेवक तयार गरेका छौँ। उहाँहरूलाई हामीले खटाएर यो शान्त वातावरणमा चाहिँ प्रतियोगिता सम्पन्न चाहिँ गर्ने चाहिँ विश्वास चाहिँ दिलाउन चाहन्छु।
यो कार्यक्रमको चाहिँ खेल संयोजक, उपसंयोजक विभिन्न समितिहरू बनाउनु भएको छ।
यस्तो छ, अहिले चाहिँ खेल संयोजक, त्यसै गरी मिडिया संयोजक, रेफ्री संयोजक छ। बाँकी सबै कामहरू चाहिँ अब मिलेर टिमवर्कमा गरिरहेको छ। खेल संयोजक चाहिँ रोशन पुन नै हुनुहुन्छ, मिडिया संयोजकमा चाहिँ हाम्रो माधव परियार हुनुहुन्छ, त्यसै गरी रेफ्री संयोजक विष्णु पौडेल हुनुहुन्छ, राष्ट्रिय रेफ्री। अरू केही छ भने साथीहरू? हस्, धन्यवाद।
रोशन भाइ केही भन्नुपर्छ है त एकैछिन है। भयो बाबु। जस्तै अब तपाईँहरूले आयोजना कम्पिटिसन गर्दाखेरि आयोजना गर्दा तपाईँहरूलाई अब धेरै फुटबल टिमहरूले चाहिँ हाम्रो नाम पनि इन्ट्री गरिदिनु, हामी पनि खेल्न आउँछौँ भनेर आउँछन्, तर तपाईँहरूको टिममा जम्मा 16 जना मात्र, 16 टिम मात्रै छ। यसलाई कसरी म्यानेज गर्नुभयो? अब 16 टिमले मात्रै इन्ट्री गरेको हो कि अथवा अरूको पनि दबाब थियो र सेलेक्सनमा 16 टिम भएको?
अब धेरै नै थियो टिम चाहिँ, 19 टिम पुगेको थियो। अब धेरै सङ्घर्ष गरेरै कसैलाई पन्छाइयो यहाँदेखि होइन। अब अरू जस्तै अब बढी चाहिँ बुटोलतिरबाट प्राथमिकता दिने भनेर बाहिरबाट क्लबहरू तानियो होइन। अब बाहिर यहीँ स्थानीय भनेको हाम्रो अहिले चाहिँ जम्मा कति पाँचवटा टिम छ। अनि अरू चाहिँ थिए एक दुईजना थिए। अब एक दुईजना तिनीहरूलाई चाहिँ अब सकिएन, सबैलाई समेट्न सकेन, किनकि हाम्रो पहिले निर्णय चाहिँ 16 टिम मात्र गराउने भन्ने थियो। अब बाहिरलाई चाहिँ धेरै प्राथमिकता दिइयो, त्यसैले बाहिरबाट क्लबहरू धेरै तानियो अनि स्थानीयलाई चाहिँ कम गराएर अनि त्यसरी म्यानेज गरियो।
यो किन खासमा 16 टिमलाई मात्रै सहभागी गराउनुको कारण के हो?
अब पहिला पहिला अब योभन्दा अगाडि पनि हामी खेलाइयो, 22 टिम पुगेको थियो, धेरै दुःख पाइयो त्यतिखेर, धेरै चुनौतीहरू आए होइन। अब त्यसैको लागि चाहिँ अब टिम चाहिँ घटाएर गराउनु भन्ने एउटा निर्णय गरेर त्यसरी गरियो। अब 16 टिम
कि अब खेललाई राम्रो बनाउने उद्देश्य, उत्कृष्ट पनि बनाउने होला होइन, आकर्षक बनाउने।
खेललाई उद्देश्यले अब राम्रो हो। अब बुटोल त्यही भएर बाहिरको सबै टिमहरू लगभग राम्रो टिमहरू झारियो बुटोलतिरबाट, त्यसैको लागि खेललाई चाहिँ धेरै आकर्षक गराउनुलाई अनि 16 टिम मात्र गराइयो।
दर्शकहरू कति आउने सम्भावना आकलन गर्नुभएको छ
दर्शकहरू अब हेरौँ 500
विगतको एनालाइसिसमा भनौँ न होइन?
2000देखि 3000सम्म फाइनलसम्म त्यति दैनिक पर डे अब लगभग 1000-1500सम्मको
दैनिक
मतलब कञ्चनमा यो प्रथम गौतम बुद्ध कप 9A side खुल्ला नकआउट फुटबल प्रतियोगिता हेर्नको निम्ति दैनिक 1000देखि 1500 दर्शक आउनेछन् र यो 15 दिनको पिरियडमा करिब 30,000 दर्शकहरूले फुटबल चाहिँ प्रतियोगिता चाहिँ हेर्ने अनुमान गर्नुभएको छ।
अनुमान। हजुर, अवलोकन। हजुर
फाइनलमा त बढ्ला नि।
अनि के छ यो जस्तै यसपालि त तपाईँहरूले जुन अहिले बाउन्ड्री गरेर टिकट काटेर हेर्ने चाहिँ व्यवस्था मिलाउनु भएको रहेछ, कति जति अब आम्दानी होला, सपोर्ट कति होला भन्ने अनुमान गर्नुभयो टिकटबाट?
हजुर। अब सपोर्ट टिकटबाट
खर्च त थुप्रै हुन्छ होइन,
थुप्रै हुन्छ, टिकटबाट चाहिँ अब यसो 4-5 लाख अनुमान गर्नुभएको छ।
गर्नुभएको छ।
हजुर।
हस्, thank you.
ल र ज मात्र हो।
श्री कमल दर्जीज्यू र खेल संयोजक रोशन पुनज्यूलाई। उहाँले हाम्रो सामु
कसले भाइले
खेल सम्बन्धी सम्पूर्ण जानकारीहरू दिनुभएको छ।
त्यो त सबैमा छ नि,
यसै गरी उपस्थित सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस हाम्रो छोटो मिठो पत्रकार सम्मेलन कार्यक्रमलाई सफल पारिदिनु भएकोमा म पुनः यहाँहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम समापन गरिदिनका लागि आजको यस कार्यक्रमका
म त होइन, तपाईँ नै सेमी फाइनल म गर्ने हो, एउटा सेमी फाइनल गराउँछु, एउटा सेमी फाइनल बनाउँछु, कञ्चन त्यो
भर होइन।
सभाध्यक्ष श्री कमल दाजुज्यूलाई आजको कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै म पनि बिदा हुन्छु।
लगाएर त्यो गराउँछु, सेन्टरमा लडेर त्यो मोटामोटी बनाउनु भएको छैन।
हस्, धन्यवाद।
धन्यवाद पूर्ण संस्थाका सचिव हिरालाल विश्वकर्माज्यू। म अन्त्यमा पनि सम्पूर्णलाई पूर्ण हाम्रो यस पत्रकार सम्मेलनमा चाहिँ उपस्थित भइदिनु भएकोमा सम्पूर्ण पत्रकार साथीहरू, रेफ्री, आदरणीय रेफ्रीज्यूहरू, त्यसै गरी सम्पूर्ण सल्लाहकार लगायत सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। लगभग हामीले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ राखिसकेका छौँ।
कुल आम्दानीको कुरा होइन कि होइन, लागत त 11 लाखको कुरा भयो, अनुमानित आम्दानी के छ?
केही त्यस्तो तपाईँहरूलाई केही जिज्ञासा केही भए
ठुलो लाएर मान्छेहरू आएर टिकट काटेर खुसी भयो भने आम्दानी भएको र नभए आम्दानी हुन्छ गाडी कुरा
टिकटमा छुटहरूको
टिकटको विषयमा ठिक छ।
त्यो पनि जोड्नु न,
टिकटको विषयमा चाहिँ हामीले स्थानीय हाम्रो चाहिँ कञ्चन 5 साबिक 2 भित्र कञ्चन 5 पिपिट चापालाई चाहिँ अब आफै स्वयंसेवक एउटा आफै स्थानीय आयोजक भएको हिसाबले चाहिँ हामीले चाहिँ निःशुल्क गरेका छौँ।
होइन।
त्योदेखि बाहिरकोलाई सम्पूर्णलाई चाहिँ त्यो न्यूनतम शुल्क छ।
60 वर्षभन्दा माथिकोलाई छुट होला नि बाहिरकोलाई।
र चाहिँ वृद्धहरूको विषयमा हकमा चाहिँ कम्तीमा 60देखि ज्येष्ठ नागरिकको हकमा चाहिँ
ज्येष्ठ नागरिक।
ज्येष्ठ नागरिक त 70 वर्षदेखि उता हुन्छ
कम्तीमा चाहिँ अब 70 वर्ष भनौँ न, एउटा 70 अझै त्यसलाई आधिकारिक निर्णय भएको छैन। कम्ती हामीले चाहिँ महिलालाई र ज्येष्ठ नागरिकलाई केही चाहिँ छुट चाहिँ दिनुपर्छ भन्ने छौँ।
महिलाले।
हामी त्यसलाई आधिकारिक निर्णय चाहिँ हामीले संस्थाले गरिसकेपछि त्यसलाई फेरि जानकारी गराउनेछ भन्दै
70 वर्ष पुरो यहाँ हेर्न आउने आउन
होइन, 70 वर्षको ज्येष्ठ नागरिक भनेको 70 वर्ष।
कोही कोही नआउन।
ठिक छ।
र सम्पूर्णलाई फेरि पनि अन्तिममा धेरै धेरै धन्यवाद दिन चाहन्छु र म आह्वान पनि गर्न चाहन्छु सम्पूर्ण मिडिया साथीहरूलाई यस प्रतियोगितालाई भव्य रूपमा सफल बनाउनको लागि तपाईँहरूले अहोरात्र खटिनुहुनेछ, तपाईँहरू लाग्नुहुनेछ। हाम्रो यस प्रतियोगितालाई देश विदेशसम्म चाहिँ पुर्याउनको लागि तपाईँहरूको अहम भूमिका पनि रहनेछ। तपाईँहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। र आजको यस पत्रकार सम्मेलन प्रथम गौतम बुद्ध कप खुल्ला नामी साई फुटबल प्रतियोगिता 2080 को पत्रकार सम्मेलन यो छोटो हामीले राखेका थियौँ 2081 सरी। सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको यस पत्रकार सम्मेलन यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु र सम्पूर्ण अन्तिममा धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युटुब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युटुब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।